नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यस सालमा चाहिँ हामीले नाट्यकर्मी सागर कार्कीज्यूलाई निम्ता छौँ। सागरजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
सागरजी, तपाईँको पाटोहरू धेरै छन् होइन, तर आज चाहिँ हामीले के पाटोलाई चाहिँ कुरा गर्नु खोजेको भने तपाईँले चाहिँ धेरै जसो अहिले ह्युग मास फर्ममा चाहिँ अहिले तपाईँले चाहिँ पाठ्यक्रममा आधारित चाहिँ नाटकहरू चाहिँ मञ्चन गरिराख्नु भएको छ होइन। यसको खास उद्देश्य चाहिँ के हो? त्यो
खास उद्देश्य भनेको चाहिँ पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ पुस्ता आउँदै गइरहेकोलाई रङ्गमञ्चभित्र कसरी छिराउने र अनि स्कुलबाट नि त्यो खालको गाइडलाइन्स भयो र त्यो खालको अभ्यास गऱ्यौँ भनेदेखि चाहिँ सायद रङ्गमञ्चका कुर्सीहरू खाली हुँदैनन् होला, भरिन्छन् होला, अनि अलिकता भए पनि भावनाका कदर गरिन्छ होला, साहित्यलाई माया गरिन्छ होला। पछि गएर बुढेसकाल लागेपछि चाउरी पाइसकेपछि चाहिँ होइन साहित्य प्रेमी हुन् भन्दै गर्दाखेरि कलिला हातहरू पनि साहित्यका बाटोहरू रोज्न सक्छन् होला, ती मस्तिष्कहरूले पनि साहित्यको अँगाल्न सक्छन् होला। त्यो खालको अभ्यास होस् भनेर नि हो मेन कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जसरी स्कुल कलेजका विद्यार्थीहरूलाई चाहिँ बढी टार्गेट गर्नुको कारण चाहिँ अडियन्स खै त, यदि हामीले त्यो अडियन्सलाई हेर्ने हो भनेदेखि अडियन्स छैन नि त। अडियन्स ल्याउने कहाँ, खोज्ने कहाँ, त्यो आफूलाई सजिलो छ, आफ्नो भविष्य सुरक्षित गर्न खोजेको अरू केही होइन। अहिले गरियो भनेदेखि चाहिँ अबको 5 वर्षपछि चाहिँ अरू नाटक गर्दाखेरि पनि अडियन्स ती नै हुन्छ नै भन्न खोजेको अरू त्यो।
अनि यो कन्सेप्ट चाहिँ तपाईँले कसरी आयो?
यो कन्सेप्ट आउनुको पछाडि लगभग सुरु थिएटर गर्दाखेरि चाहिँ एउटा नाटक गरियो नर्मल, लेखन पनि आफ्नै साथीहरू, निर्देशन पनि आफ्नै साथीहरू, आफै भएर गर्दै गर्दाखेरि चाहिँ जसलाई हामीले गुरु भन्थ्यौँ, जसले हामीलाई सिकाउनु भएको थियो, जसलाई हामीलाई मार्गदर्शन गर्नुभएको थियो, सायद हाम्रो संस्कार पुगेन होला। हामीले जति बुझेका थियौँ, जति सिकेका थियौँ, उहाँहरूले नाटक हेर्नलाई आउनलाई पनि गाह्रो भयो, समय छैन भन्नुभयो। तर समय बुझ्दाखेरि एउटै चिया टेबलमा बसेर दिन बिताउनु भएको छ, तर नाटक हेर्नलाई आउनु भ्याउनु भएको छैन। भनेपछि सायद उहाँहरूलाई असहज के भन्दाखेरि चाहिँ हामीलाई ओभरट्याक गर्छ कि भन्ने डर पनि लागेको हुनसक्ला अहिले आएर बुझ्दै गर्दाखेरि, अथवादेखि हामीले सिकाएको छैन यसले चाहिँ के चाहिँ गरौँ भनेर नपत्याउनु पनि सक्नु होला। अनि त्यसैको स्वरूप हो यो चाहिँ। अनि होइन नि, खास तपाईँहरूले जम्मा गरेको अडियन्सको पनि हामीलाई चाहिँदैन। हामी नयाँ छौँ भनेदेखि हामी अडियन्स पनि नयाँ ल्याउन सक्छौँ भन्ने नि हो।
भने
उहाँहरूले कसरी लिनुहुन्छ त उहाँहरूको विषय कुरा।
एक प्रकारको यो विद्रोह,
यो विद्रोह हो, रङ्गमञ्च विद्रोह हो भनेदेखि जसरी जेनजी पुस्ता भनेर त अहिले भर्खर सुन्ने खोजिएको थियो, सरकार विद्रोह त भर्खर उहाँले देख्नुभयो भने यो रङ्गमञ्चको विद्रोह पहिलेदेखिकै भइरहेको थियो। यदि भएको थिएन भनेदेखि नेपालमा एउटा मात्रै रङ्गमञ्च भए काफी छ त, अडियन्स चाहिँ एउटा मात्रै रङ्गमञ्चलाई पुग्ने मात्रै छ, किन 5-6 वटा यत्र रङ्गमञ्च हुन्छन्? र हामी जहाँनिर जुन रङ्गमञ्चमा हामी सिक्छौँ त्यो रङ्गमञ्चले हामीलाई कहाँ सम्हाल्न सक्यो त? हामीले नयाँ रङ्गमञ्च घर बनाउँदै गर्दाखेरि हाम्रो समस्याका पाटहरू कसले हेर्छ? हामी त घर परिवारलाई छोकाएर लुकाएर काठमाडौँमा पढ्दै गरेछौँ भनेर सिकिरहेको अवस्था हो नि त। हामीलाई संरक्षण गर्ने कसले? संरक्षण गर्ने मान्छेहरू नै सक्षम छैनन् भन्ने कुरा हामीलाई महसुस भएपछि हामीलाई किरोले त टोकिसक्यो, यो किरोको त औषधि के त, काम गर्नुपर्छ, त्यो काम गरौँ भनेर उत्पादन भएको सोच हो। भनेपछि यसलाई विद्रोह भन्न मजाले सकिन्छ, यो विद्रोह नै हो।
यो कसरी चाहिँ अब यो जुन अगाडि र पछाडिको पुस्तामा जुन तपाईँ ग्याप छ भनेर भन्नुभयो नि होइन, यो ग्याप किन यसरी भयो हुँदो रहेछ, किन भयो?
हजुर, भ्रमित डर, उहाँहरूमा भएको भ्रमित डर हो। उहाँहरूले हामीलाई अँगाल्न सक्नु नै हुन्न। यदि उहाँहरूले अँगाल्न सक्नुहुन्थ्यो भनेदेखि अहिले पनि म भन्छु, भाइ हो तिमीहरूले गर्दै गरेको यहाँ चाहिँ कमी छ है, यसलाई चाहिँ यसरी सुधार भनेर चाहिँ उहाँहरूको अनुभवको लागि हामी ढोकाहरू खुल्ला गरिरहेछौँ, रङ्गमञ्चको स्टेजमा बसेर उहाँहरूलाई पर्खिरहेछौँ। उहाँहरू आइदिनुहुन्थ्यो, हाम्रो कामहरूलाई औँलाइदिनुहुन्थ्यो र यो यो कुरा चाहिँ सुधार गर्नुहुन्थ्यो भनेर चाहिँ। तर उहाँहरूलाई अहिले पनि मैले के सोच भन्दाखेरि म अहिले अलिकति थोरै उदाहरणतिर गएँ। मेरा हजुरबुवा आउँदाखेरि काठमाडौँ आउँदाखेरि जसरी आउनुभयो नि, मेरो बुवालाई पनि त्यसरी आउन सिकाउनु भयो। र मेरा बुवाहरू मालवाहक गाडी ट्रकहरूमा बसेर आउँदै गर्दाखेरि 20 रुपियाँ आउनु बित्तिकै काठमाडौँ जान पैसा चाहिन्छ, हामी बिना काठमाडौँ पैसा पुगेको, तिमीहरूलाई चाहिँ पैसा चाहिन्छ भनेर जुन उदाहरण दिनुहुन्थ्यो नि, हाम्रा रङ्गमञ्चका गुरुहरूले पनि हामीलाई त्यही नै गरिराख्नु भएको छ। हामीले जे जे भोग्यौँ तिमीहरूले त्यही त्यही भोग, खाल्टो छ भनेर पहिलेबाट भनिदिँदाखेरि चाहिँ के चाहिँ जान्छ क्या उहाँहरूलाई। हामी त्यो खाल्टोमा पर्नै चाहँदैनौँ, सायद अर्को नयाँ खाल्टोमा पर्थ्यौँ कि त्यो खाल्टोबाट त जोगिन्थ्यौँ होला नि त, तर उहाँहरू त्यो खाल्टो छ भन्नै चाहनुहुन्न। नचाहेपछि चाहिँ यसलाई पुस्ताको ग्यापिङ नभनेर के भन्ने त, अनि भ्रमित डर नभनेर के भन्ने?
तपाईँले आरोप लाउनु भएको हो या यो सत्य हो? यो भोगेको कुरा।
भोगेको कुरा आरोप होइन। म अहिले पनि भन्छु, मेरो रङ्गमञ्च मैले गर्दै गर्दाखेरि चाहिँ मेरा गुरुहरू को को आउनुभयो नाटक हेर्न जाँदाखेरि। मैले 2067 सालबाट नाटक गरेँ। मेरै साथीहरूको लेखन निर्देशनमा मैले रङ्गमञ्च हाँग्दै गर्दाखेरि चाहिँ मैले प्रत्येक अहिले पनि उहाँहरूले घरभित्र फ्याल्नु भएको छैन कागजहरू भन्दाखेरि मेरा निमन्त्रण पत्रहरू छन्। हरेक थिएटरहरूलाई चाहिँ तपाईँहरूको अरूमा नाटक भएको छैन, तपाईँहरूको बक्स अफिस खोलिदिनुहोस् न, आखिरीमा अडियन्स त तपाईँहरूकैबाट जानुहुन्छ भन्दाखेरि चाहिँ एटलिस्ट तपाईँहरूको बक्स अफिस खोलेर सर्टेन अमाउन्ट गरेपछि कम्तीमा पनि जारको पानी ल्याउन त समस्या हुँदैन। यो कल्चर बसाउनु भन्दाखेरि त व्यक्तिवादी थिएटरहरू छन्, आफ्नो मेरो थिएटर, तेरो थिएटर, उसको थिएटर, खोइ स्वीकार्न सक्नु भएको? मेरो पुस्ताले गरिरहेको थिएटरमा अहिले लु त खोइ त अर्को थिएटर किन खुलिरहेको छैन? मैले मेरो थिएटर त मसँग मेरो बुवासँग प्रशस्त पैसा भएर मैले खोलेकै होइन, अँगालेकै होइन, मैले ठाउँ नपाएर खोलेको। म खेल्छु, म थिएटरसँगै समय बिताउँछु, म बिहान उज्यालो भएदेखि राति घाम अस्ताउन्जेलसम्म पनि म रङ्गमञ्चमा बस्न सक्छु। मलाई जेसुकै गराउनुहोस्, बढार्नुहोस्, पुस्न लगाउनुहोस्, जेसुकै गर्न लगाउनुहोस्, तर मलाई थिएटरको भात खान दिनुहोस्, पानी खान दिनुहोस् भन्दै गर्दा उहाँहरूसँग छैन। त नभइसकेपछि गरेको मैले आँटेको, मैले आँट्दै गर्दाखेरि पनि खोइ त उहाँहरूले चाहिँ त्यसलाई आँट है, त्यसलाई काहीँ अप्ठ्यारो पर्न सक्छ है, हामीले यो यो भोगेको थियौँ त्यसले नभोगोस् है, यो गर्दा हामीले गर्दा त खोइ त उहाँहरू गार्जन बन्न सक्नु भएको, अभिभावक बन्न खाइसक्नु भएको। अहिलेसम्म भन्नुभएको छ उहाँहरूले खुलेर, तपाईँको अनुभवमा होला, तपाईँले प्रश्न गर्नुहोस् उहाँहरू यो ठाउँमा आउनुभयो भनेदेखि चाहिँ उहाँहरूले अहिलेसम्म चाहिँ थिएटर कर्मी भनेर संरक्षण गरेको राज्य र ढुकढुकी खै कहाँ छ? थिएटरलाई जग्गा छुट्याउँदा त्यो जग्गा हामीलाई खै चिनाएको छ, कहाँनिर छ? हामीले खुल्ला मञ्चमा वर्कसप गर्नु पऱ्यो भनेदेखि कहाँनिर छ? भाडा तिरेर बिल्डिङ नलिएसम्म हामीले वर्कसप गर्न मिल्दैन। ए तिमीहरूले वर्कसप गर्नुपर्ने खाली जग्गा यहाँनिर छ है थिएटरको लागि चाहिँ राज्यबाट हामीले यो चिज गरेका छौँ भनेर। म पहिलोचोटि यसपालि एकाडेमीमा नाटक गर्न गएको, तर नाटक गर्नको लागि अवस्था छ कि छैन, त्यो एकाडेमी नाटक गर्नको लागि योग्य हो कि होइन? पढाउनु भयो उहाँहरूले, उहाँहरूले पढाइको अनुसारले गर्दा खोइ त फ्रम थिएटर कहाँ छ, खुल्ला रङ्गमञ्च कहाँ छ? ब्ल्याक बक्स भन्दै गर्दाखेरि ब्ल्याक बक्सको कुन रूपरेखामा बनाउनु पर्छ, कति हुनुपर्छ, उचाइ कतिपल्ट, कति लम्बाइ चौडाइ हुनुपर्छ भनेर सिकाएको कहाँ छ? स्टेज बनाउनको लागि यो चिज चाहिन्छ भनेर गरेको कहाँ छ? हामीले सिकेको फी मात्रै के उहाँहरूसँग सम्बन्ध हो? उहाँले दिएको सर्टिफिकेट मात्रै होइन नि। उहाँहरूले सिकाउँदै गर्दाखेरि, उहाँहरूले भन्दै गर्दाखेरिको जिम्मेवारी लिनुपर्छ। अहिले सुन्नमा आएका छन् केही थिएटरहरू चाहिँ ट्युसँग जोडिरहेछन्, पढाउने पाठ्यपुस्तक अब ट्युसँग सम्बन्धित, खोइ हाम्रो थिएटर एसोसिएसन गर्ने, थिएटरलाई संरक्षण गर्ने संस्था कहाँ छ भन्दाखेरि खोज्दाखेरि भेट्ने नि कहाँ? यो त बिजनेस रूपले गइरहेको छ। यतिसम्म पनि मलाई थाहा छैन, मैले टिकट काटेर अडियन्सलाई गर्दाखेरि चाहिँ मैले आर्टलाई गरिरहेको छु कि बिजनेस गरिरहेको छु भनेर। ट्याक्स तिर्दाखेरि मैले कसलाई ट्याक्स तिर्ने, सचेत गराउने मान्छेको। भोलि चाहिँ मलाई राज्यले चाहिँ कठालो समातेर गरिसकेपछि मात्रै उहाँले के बोल्नुहुन्छ? सिकाउनु त पर्छ होला नि त। हार गुहार गर्दै गर्दाखेरि उहाँको ढोका खुल्छ कि खुल्दैनन्? सिक्नु पऱ्यो नि त। लगभग 5-6 वर्षदेखि एउटा थिएटर संस्था हाँकिरहेको छु, चलाइरहेको छु भनेदेखि चाहिँ त्यो थिएटर चलाउने गर्ने भन्ने व्यक्तिलाई सोध्नुहोस् त, त्यो पुस्तालाई चिन्नुहुन्छ भनेर उहाँले चिन्ने चाहनुहुन्न। अनि यसलाई तपाईँले कुन परिभाषाले जसरी भन्न सक्नुहुन्छ, तपाईँले आफ्नो रूपले भन्न सक्नुहुन्छ। तर मेरो भाषा एउटै हो, तपाईँहरूले नगर्दाखेरि हामी गर्न बाध्य भएका छौँ। हामी गर्न बाध्य भएको छौँ भने हामीसँग अनुभव छैन, तपाईँहरूसँग अनुभव छ, हामीसँग जोस छ, जाँगर छ, एउटा काम गर्ने शक्ति छ, तर हामीसँग अनुभव छैन। तपाईँहरूको अनुभव हामीलाई काम लाग्ने नलाग्ने? यदि लाग्ने हो भने कहिलेबाट काम लाग्ने? यदि नलाग्ने हो भनेदेखि छोडिदिनुहोस्। कता कताबाट खानुभएको छ, भत्ता तलब कहाँ कहाँबाट ल्याउनुहुन्छ, कुन कुन एनजिओबाट तपाईँहरू सञ्चालित हुनुभएको छ, छोडिदिनुहोस्, बाटो खुल्ला गर्नुहोस्। यदि गर्नु भएन भनेदेखि जसले राज्यमा सडकमा जेनजी उत्रेका छन् त्यो जेनजी उत्पादन गर्नु नपरोस् भन्छु म चाहिँ। हुन्छन्, आउँछन्, अबका पुस्ता रोकिँदैन।
सबैजना पासपोर्ट बनाएर एयरपोर्टभित्रको लाइनमा लाग्दैनन्, छन्, कथा सबैका छन्। त आफू बाँच्नको लागि गर्नको लागि चाहिँ त्यसलाई विद्रोह रूप लिइन्छ भने विद्रोह सम्झिनुहोस्। तर मैले आफूले काम गर्नको लागि वातावरण क्रिएट गरेको, त्यो वातावरण क्रिएट गर्दाखेरि चाहिँ उहाँहरूलाई अब मेरो सोच, मेरो धारणा विद्रोह लाग्न सक्छ भनेदेखि यसलाई मैले नै विद्रोह हो भन्न मिल्छ।
तर यसरी तपाईँले विद्रोह जुन गरिरहँदा होइन, तपाईँले अहिलेसम्म चाहिँ के अरे यस्तो पीडाहरू तपाईँले सम्झिरहँदा होइन, यो यस्तो पीडाहरू यस्तो के अरे आफूभन्दा अग्रजहरूबाट नपाएको जुन एक प्रकारको तपाईँहरूलाई सीमान्तकृत बनाइएको अनुभवहरू सेयर चाहिँ किन सबैले गर्नुहुन्न अथवा गरिएन अथवा यत्रो वर्षसम्म किन गरिरह्यो?
आश बा काम पाइन्छ कि भन्ने आश।
के को डर?
काम पाउने होइन, काम खोज्ने हो, बनाउने हो। जुन तपाईँले मलाई पहिलो प्रश्न गर्नुभएको थियो नि त, विद्यार्थी किन? किनकि त्यहाँहरूसँग उहाँहरू छैनै छैन। स्कुल कलेजहरू त अहिले पछिल्लो हो, मैले हेरिरहेको छु। स्कुल कलेजको पाठ्यपुस्तकमा भएका नाटक नभएका नाटकहरूले पनि स्कुलका ड्रेसहरू आएर अडियन्स बसेर हेरिरहेका छन्। तर उहाँहरूले अहिले पनि प्रश्न गर्नुहोस्, तपाईँ स्कुल नाटक हो भनेर, होइन भन्नुहुन्छ। अडियन्स चाहिएको छ तर स्कुलको कथा चाहिएको छैन, यो सानो हो भन्नुहुन्छ। यो कहाँ हामी जस्ता मान्छेले स्कुलको कलेजको नाटक पाठ्यपुस्तकका नाटकहरूलाई नाटक बनाउँछौँ हामी। यदि उहाँहरूको पाठ्यपुस्तकको नाटक बनाउन उहाँहरूलाई असहज लाग्छ भनेदेखि अडियन्स चाहिँ फेरि किन किन स्कुलका ड्रेसहरू चाहिँ आएर अडियन्स भएर नाटक हेरिराख्नु भएको छ? लाज हुँदैन? हामी त सहजले स्वीकार्छौँ, पाठ्यपुस्तकको नाटक बनाउँछौँ हामी। यो बनाउँदै गर्दाखेरि त धेरैले पनि बनाउनु भएको थियो नि त। स्कुल कलेजलाई भनेपछि नाइ नाटक हेर्नु, सबैको नाटक हेर्नुहोस्, जसको राम्रो लाग्छ, जसको लागि सहज लाग्छ उसैको नाटक देखाउनुहोस्। तर यसमा पनि अहिले त के देखियो भन्दाखेरि त कसको थ्रोबाट, कोबाट परिचालित छ, कहाँबाट बनेको छ। मेरो त थिएटर कान्छो थिएटर हो, ओजस थिएटर। कान्छोले त सबैको माया पाउनुपर्ने होइन, कान्छोले त जुझ्नुपर्छ, लड्नुपर्छ र जुझ्नु र लड्नुपर्छ भन्ने पूर्ण तयारी भएपछि मैले खोलेको, म होमिएको। नभएदेखि म पनि बाउले पढ्न पठाएका पैसाबाट पैसा काटेर नजिकको चिया पसलमा कालो चिया खाँदै नाटक पाइन्छ कि, यहाँ नयाँ नाटक गर्न मिल्छ कि, मलाई उहाँले नाटकमा खेलाउनुहुन्छ कि भनेर कुर्दा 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 गरेर नपाइसकेपछि यही पैसा बचाएर बरु खोलौँ न भनेर खोलेको। अनि त्यो चिज उहाँहरू कोही साथीहरू पर्खिराख्नु भएको छ, कुरिराख्नुहोस्, कहिलेसम्म कुर्नुहुन्छ होइन। नेताले त आफ्नो कुर्सी छोडेर त सडकमा उत्रे भनेदेखि के थाहा, उहाँहरू मरिसकेपछि पाउँछ भनेर गर्नुभएको छ, उहाँहरूको जीवन पनि जान्छ। तर नै मेरो पुस्ता चाहिँ मसँग त्यसरी नआओस्। मेरो थिएटरमा मैले यति नै भन्छु, विचार लिएर आउनुहोस् न, कन्सेप्ट लिएर आउनुहोस् न, नाटक मसँग पैसा छैन। तपाईँले नाटक नबनाउँदै गर्दाखेरि पनि मैले महिनाको भाडा तिर्नुपर्छ, त खाली बस्नुभन्दा तपाईँले आएर नाटक बनाउनुहोस् न भन्छु म। र अहिले पनि बुझ्नु होला, सोध्नु होला, मेरो थिएटरमा आएर कतिजना बाहिरका साथीहरू फ्रिल्यान्सर भनेर हिँड्ने साथीहरूले आएर नाटक गर्नुभएको छ। तर हामीलाई लु त मसँग कन्सेप्ट छ, मसँग डिजाइन छ, मलाई भेट्नु भन्नु त पर डेको यति हो, पर सोको यति भनेर भोलि बिल काट्नुहुन्छ।
भनेपछि तपाईँले त्यो सुविधाहरूलाई अगाडि बढाउनु भएको छ।
बढाएको छु मैले मजाले। मेरो खाली हुँदाखेरि आउनुहोस्, बनाउनुहोस्, गर्नुहोस्, खाली छ भनेदेखि प्रयोग गर्नुहोस्, किनकि यो खाली हुँदा पनि मैले भाडा तिर्नुपर्छ, तपाईँले आएर पनि भाडा तिर्नुपर्छ। मैले त जसरी पनि तिर्नै पर्छ भन्दाखेरि किन खाली राख्ने, आएर गर्नुहोस् भन्छु। नाटक अरू अरू थिएटरमा गर्दाखेरि पनि वर्कसपलाई भन्छु म, सहज भन्छु। धेरैवटा नाटकहरू मैले नाम लिन चाहिनँ, वर्कसप गर्नुहुन्छ, यतिसम्मको उहाँहरूको सोचमा हेर्नु साँगुरोपन छ। एउटा ब्रसरमा thank you भनेर नाम मेन्सन गर्न सक्नुहुन्न, हामीले मेन्सन गर्नु त्यो थिएटर चिनिन्छ कि भन्ने डर। अनि कहाँ यो सोचलाई परिवर्तन कसले गर्छ होला?
यो सोचमा जुन एक प्रकारको जुन यो पहिलेदेखि केही पहिलाभन्दा पनि केही समय पछिल्लो समयदेखि चाहिँ आइराखेको समय, विशेष गरेर चाहिँ के अरे 60को दशकभन्दा पछिबाट चाहिँ यो सोच यो प्रकारको एक प्रकारको आएको हो होइन।
हो,
यसरी आउनुको बिचमा चाहिँ नि अग्रज र युवा युवा पुस्ताहरूमा चाहिँ यस्तो यो एक प्रकारको कोल्ड वार आउनको लागि चाहिँ मुख्य चाहिँ अग्रज जिम्मेवारी हो कि अब यङहरू चाहिँ जिम्मेवार हो, खास के?
ठ्याक्कै यसको त प्रश्नको मलाई उत्तर अलि नहुन पनि सक्ला होइन, तर मैले देखेको चाहिँ, मैले भोग्दै गर्दाखेरि मेरो अनुभवले चाहिँ मैले के भने भन्दाखेरि चाहिँ यस्तै चालले अग्रजहरूले जसरी हामीलाई बाटो देखाइराख्नु भएको छ र उहाँले जसरी गाइडलाइन्स गरिराख्नु भएको छ, 5 वर्षपछि थिएटर रहला कि नरहला,
तपाईँ यो कन्डिसनमा पुग्नुभयो, तपाईँको निष्कर्षमा आउँछ।
यो कन्डिसन छ। थिएटर रहला कि नरहला, र हामीले जस्तै हामीलाई पनि त टिम चाहियो, काम गर्ने जनशक्ति त चाहियो नि त, कलाकार चाहियो, टेक्निसियनहरू चाहियो नि। उहाँहरू उत्पादन गर्नलाई हामीले एडमिसन गर्नलाई धेरै पापड पेल्नुपर्छ, किनकि हामीलाई त पत्याउँदैन नि त। अहिलेका विद्यार्थीहरू त तपाईँको इन्टरनेटसँग एकदम सिरानीबाट नाता जोडेर आउनु भएको छ, सबै हेरेर होइन। मैले पढाउँदै गर्दाखेरि त तपाईँले के गर्नुभएको छ, कुन फिल्म गर्नुभएको छ, कुन नाटक दोधार छ, त्यो थिएटर घरभित्र छिरिरहेको छ कि फिल्म जाने सिँढीमा टेक्न खोजिरहेको छ, थाहा छैन मलाई होइन। यो कल्चर कसरी बसिरहेको छ त्यो पनि थाहा छैन। नाटक घरभित्र आएको छ भने नाटक सिक्न आओ भन्छु म, फिल्म सिक्न आएको छ भने फिल्म एकाडेमी जाओ। तर नाटक घरमा आएर चाहिँ तपाईँले कुन फिल्म गर्नुभएको छ सर भनेर प्रश्न गर्दाखेरि मैले उत्तर चाहिँ के दिने? अनि अब उहाँहरू आउँदै गर्दाखेरि एउटा जम्मा गरिन्छ त पुराना पुस्ताका सरहरूलाई, गुरुहरूलाई आएर सिकाइदिनुहुन्छ कि भनेर हप्ता 5 दिनको गर्दाखेरि त पहिलो डर, यो भएको टिम पनि जाला कि भन्ने डर, हेर्नुहोस् है। दोस्रो, मेरो त बजेट यति हो, हामीले प्रस्ताव राख्दा यस्तो यस्तो छ, यो खालको एउटा टिम बनाउन खोजेको, तपाईँको अनुभव सेयर गरिदिन पाएदेखि मैले सकेको मैले गर्ने थिएँ, मैले तपाईँलाई खुल्ला दिन सक्दिनँ होला, कि खामको सहायतामा राखेर भए पनि गर्छु, गुरु दक्षिणा त खाली हुँदैन, म दक्षिणा चाहिँ गर्छु, तर भन्दाखेरि छैन, मेरो त यति रेट हो, घन्टा कति घन्टा पढाउनु पर्छ, कति दिन पढाउनु पर्छ, यो हो भने म आउन सक्छु, नभएदेखि मसँग टाइम छैन।
पैसा भयो भने चाहिँ टाइम हुने, अब पैसा नभए चाहिँ टाइम कसरी हुँदैन त त्यो?
यस, अब उहाँहरूलाई तपाईँ कुन पुस्ता भन्नुहुन्छ, गुरु भन्ने कि नभन्ने? मैले उहाँसँग उहाँकै थिएटरमा उहाँकै संस्थामा एडमिसन भएर गएदेखि चाहिँ उहाँ पढाउन योग्य रेडी। अब अरूले चाहिँ गर्यो भने चाहिँ उहाँहरू पढाउन जानलाई गाह्रो। अनि फेरि उहाँहरूको भनाइ आउँछ काहीँ काहीँ सभाहरूमा, काहीँ उसमा कुरा सुन्दाखेरि उहाँहरूको यही अन्तर्वार्ता जस्तोमा आएर सुन्दाखेरि चाहिँ पुस्ता हस्तान्तरणको कुरा, के को पुस्ता हस्तान्तरण, तिमी नाटक हेर्न सक्दैनौ भन्छु म। नाटक हामीले गरेको पुस्तालाई आएर नाटक हेर्न नसक्ने मान्छे सिकाइदियो न तिमीहरूको अनुभव भन्दाखेरि नगर्दाखेरि, यहाँ मैले भाषा हेर्नुहोस्, मैले अलिकति त उहाँहरूको व्यवहारको भाषालाई तिमी शब्द प्रयोग गरेको, यो रूपले जाने हो भनेदेखि अन्त नभए के त, अबको केही समय वर्षपछि थिएटर त बन्द हुन्छ, उहाँहरूको लगले लाग्ने भने, त्यही भएर उहाँहरूको लयले हामी लाग्दैनौँ। हामीलाई कहाँनिर गर्दाखेरि टिक्न सक्छौँ, के गर्दाखेरि हामीले त्यो थिएटरको भाडाको जग्गाको भाडाको पैसा तिर्न सक्छौँ, के गर्दा गर्दाखेरि चाहिँ हाम्रा साथीहरूले चाहिँ काम गर्दा गर्दा उहाँहरूको कोठा भाडा तिर्न सकिन्छ। हाम्रो पुस्ताले चिउरा दालमोट खानेवाला छैन र हाम्रो पुस्ताको भाडा 2000 1500 छैन, एउटा कोठा पनि 5000 6000 छ। उसले आएर महिना दिनसम्म आएर काम गरिरहेछ थिएटरमा भनेदेखि त्यसले 6000 चाहिँ घरबाट माग्दैन, उसको लागि यहाँनिर सिर्जित हुनुपर्छ। यदि के होइन भनेदेखि बक्स अफिसको टिकटै हुनु हुँदैन। टिकटमा रेट यो 200 300 500 अहिले त 1000 पनि छ, यो तोक्दै नतोक्नुहोस्। यदि तोक्नुहुन्छ भनेदेखि त्यो काम गरेकोहरूलाई चाहिँ त्यो 6000को भाडा तिर्नलाई घरबाट माग्न नलगाउनुहोस्।
तर यसरी गर्नको लागि चाहिँ आर्थिक उपार्जन पनि त गर्न पर्यो होइन, नाटकबाटै आर्थिक उपार्जन गर्नु पर्यो होइन। नाटकबाट लगानी पछिल्लो समयमा चाहिँ, पछिल्लो समयको कुरा गर्दैछु, विशेष गरेर 70को दशकभन्दा पछाडि चाहिँ नाटकको सङ्ख्या, बजेट चाहिँ, प्रडक्सनको बजेट चाहिँ एकदम बढिराखेको अवस्था छ होइन। अब तर नाटक बनाउने मान्छे प्रड्युसर आफै चाहिँ अहिलेसम्म यही नै हो भनेर जसरी चलचित्रको जस्तो प्रड्युसर बनिसकेको अवस्था छैन होइन। अब यस्तो अवस्थामा चाहिँ एउटा नाटक बनाउनै धौधौ हुन्छ होइन, तर त्यो नाटकको टिमहरूमा बसेर गर्ने जुन एउटा त्यो ऊ चाहिँ त्यसको श्रमको पाटो चाहिँ कसरी व्यवस्थापन गर्ने?
निर्माता जो जो बन्नु भएको छ नि, हाम्रो पुस्तामा त आएको छैन। क्यालकुलेसन गर्नुहोस् भन्छु म चाहिँ, थिएटरको सिट सङ्ख्या कति छ, भरि आउँदाखेरि त्यति नै होइन र हुने, अनि कति दिन चल्ने त्यति मल्टिप्लाई गर्नुहोस् न, अनि तपाईँको बजेट ठ्याक्कै त्यति चाहिँ उठ्ने सम्भावना हो। टोटल हल पुरै गर्दाखेरि चाहिँ तपाईँको 9 लाखदेखि 10 लाख उठ्छ, अनि 30 लाख रुपियाँ खर्च गर्ने तपाईँको बजेट पैसा नडुबेर कसको डुब्छ? सिट सङ्ख्या कति हो, कति दिन चल्ने हो र टिकट दर कति हो, यिनीहरू मल्टिप्लाई गरेपछि मैले यति चाहिँ लगानी गर्न सक्छु, यो लगानी चाहिँ मेरो सुरक्षित हुनसक्छ होइन। अनि त्यो यही बजेटमा चाहिँ त्यही बजेटमा कलाकार, टेक्निसियन, निर्देशन, कथा पटकथा सबै खोजौँ न। त्यो खोज्न पर्दाखेरि त त्यो निर्माता सुरक्षित हुँदैन र। तर तपाईँ कफी अड्डामा बसेर आइडिया सुनेर तपाईँलाई जोस्याएको भरमा चाहिँ त्यो केही पनि क्यालकुलेसन नगरेर ड्याङ ड्याङ हाल्नुहुन्छ भनेदेखि चाहिँ अहिले त बजेट मैले सुन्नमा आएको छु 30 लाख 25 लाख 50 लाख भन्दा नाटक बनाउन सक्दैनौँ होइन। उहाँहरूको विचार ठुलो भएको हो कि उहाँहरूको गोजी ठुलो भएको थाहा छैन मलाई। विचार ठुलो भएको भन्दा त खोइ त छैन होइन। नाटकको यति यति लाखमा बनाएको अरे भन्नुहुन्छ, अडियन्स चाहिँ खोइ त। विकल्प मार्ग उहाँहरूको के हो? अहिले पहिले जस्तो चाहिँ किताब बेच्नको लागि नाटकलाई लगानी गर्दैन होला नि, किताब आफै महँगोमा बिक्री भइरहेछ। कोही मान्छेलाई आउँछ भनेदेखि एकदम पारदर्शी रूपले देखाउनुहोस् न, यति चाहिँ हुनसक्छ है भनेर, अनि त्यसमा आफ्नो पनि क्षमता राख्नुहोस्। निर्देशकलाई पहिले प्रस्ताव जाने हो नि त, त निर्देशकले आफ्नो बजेट पनि त्यो भित्र पर्ने मात्रैमा राख्नुहोस् न। मैले गरेको यति वर्ष भयो, मलाई त यति हो भने चाहिँ म नाटक निर्देशन गर्न सक्छु, समय दिन सक्छु, होइन भने चाहिँ निर्देशन म गर्दिनँ भन्ने निर्देशकलाई किन जानुहुन्छ क्या तपाईँ? तपाईँ जानी जानी सिधाले पैसा खनाउन जानुभयो, तपाईँको त्यो पैसा कहाँको पैसा खनाउनुहोस्।
भनेपछि हामीले तपाईँको एउटा कन्सेप्ट अनुसार चाहिँ हामीले चाहिँ त्यो बजेटिङ गर्दाखेरि चाहिँ त्यसको उत्पादन भनेपछि बजेटको आधारमा चाहिँ सिर्जना गर्ने भन्ने कुरा भयो होइन त?
हो, गर्नु पर्यो।
किन अहिले चाहिँ सिर्जनाको आधारमा बजेट एलोकेसन भइरहेछ, लागिरहेछ। तपाईँको कन्सेप्ट चाहिँ ठ्याक्कै चाहिँ बजेटको आधारमा चाहिँ सिर्जना गर्ने भन्ने हो होइन?
हो, त्यो हुनु पर्यो।
यसरी गर्दाखेरि नि होइन, यो युवा पुस्ताहरूबाट तपाईँले अघि नै भनिहाल्नु, यसको भाडा यो त्यो त्यो भनिरहनु, यो सम्भव छ?
सम्भव छ, टिक्न सकिन्छ क्या, सम्भव होइन, टिक्न सकिन्छ, निरन्तर काम गर्न सकिन्छ। निरन्तर कामले त सबैलाई सहज हुन्छ होला नि त। एउटा नाटक गरेर वर्ष दिन 2 वर्ष गायब हुनुभन्दा चिया पसलेको उधारो तिर्न सकेको छैन, स्टेजको भाडा तिर्न सकेको छैन, कलाकारको पैसा दिन सकेको छैन, गुमनाम र बदनाम भएर बस्नु परिरहेछ, त्यो त भोग्नु पर्दैन थियो होला नि त। अनि हामीभन्दा अगाडि, मेरोभन्दा अगाडिको पुस्ताले हामीले त फलाना थिएटरमा गरेको, फलाना निर्देशकमा त यति पाएको, खोइ क्याटेगोरी गर्नुभएको, भर्खर पहिलो नाटक गर्नेको पारिश्रमिक कति, 5वटा नाटक गरिसकेपछि पारिश्रमिक कति, तोक्नुहोस् न। एउटै हिसाबले नहेराइदिनुहोस् न। एउटा डक्टर पढ्नेले, एउटा म्यानेजमेन्ट पढ्नेले त तपाईँको इन्टर्नसिप गर्नुपर्छ भने कलाकारितामा खोइ गर्न आवश्यकता छैन र। भर्खरका नयाँ जेनेरेसनहरूको यति पैसा हो भने गर्छु भने कहाँबाट सिक्नुभयो त? कसले दियो त? कसले सिकाइरहेछ? खै त हामीलाई त त्यो दिनुभएको थिएन त, हामीलाई त यसरी भनिराख्नु भएको थियो। फेरि तपाईँहरूले नै बिगार्नु भएको भन्छु म, उहाँहरूले नै बिगारेको, हामीले बिगारेको होइन। अहिले त नाटक खेलेको चाहिँ अहिले त होइन, उहाँहरूले समय दिनुभएको छ, रिहर्सलको पनि समय दिनुभएको छ, त्यसपछि गएर सोको पनि समय दिनुभएको छ भनेदेखि त्यो पेमेन्ट गर्नुपर्छ भने त्यसको उपयुक्त गाइडलाइन्स त गर्नुहोस् न, त्यत्तिकै नजोसाइदिनुहोस्। सिरियल खेलेर आएर नाटकमा आएर बजेट नमाग्नुहोस् भन्छु क्या म। सिरियलको बजेट भिन्दै हो, नाटकको बजेट भिन्दै हो, फिल्मको बजेट भिन्दै हो, डकुमेन्ट्रीको बजेट भिन्दै हो। सबैको आफ्नो क्षेत्रफल, कार्यक्षेत्रफल फरक छ र त्यो कार्यक्षेत्रफलको अनुसारले बजेट फरक छ। त्यो बजेटमा हामी पहिलेभर ढुक्क हौँ, नभए नाटक हुँदैन। नाटक गर्नको लागि कोही पनि, किनकि यहाँ त मनोरञ्जन तपाईँको फिल्म गर्दाखेरिको लोक कहाँ कहाँ जान पाइन्छ होला, यहाँ त यो कालो कोठामा आएर बस्नु थन्किनुपर्छ। कालो कोठामा आएर चाहिँ बस्दाखेरि चाहिँ कसैले घर घडेरी बेचेर आएर गर्छ होला? गर्दैन नि त। नाटक सक्नु सुरु हुँदाखेरि निर्देशक र कलाकारको सम्बन्ध हेर्नुहोस् कति मिठो हुन्छ क्या। नाटक सकेपछि त्यो कलाकारको सम्बन्ध बिग्रिन्छ, त्यो नाटकघरसँग, त्यो प्रडक्सनसँग।
किन?
पाउँदैन बिचराले पैसा। म त कलाकार हो भन्छ, सेट बनाउनलाई मान्दैन, बजार जानलाई मान्दैन, किनकि सिकाएकै छैन।
किनकि यो यस्तो खालको पहिला चाहिँ एउटा मान्छेले, कलाकारले सबै चिज गर्थ्यो होइन?
हो।
इभन त्यो 50को दशकभन्दा अगाडि, सामान्य 60को सुरुवातभन्दा अगाडि पनि हामीले पनि त्यसरी नै गर्थ्यौँ। अहिले चाहिँ एउटादेखि अर्को काम जब नगर्ने जुन आएको छ एउटा भने यो स्थिति छ भने अर्को चाहिँ मलाई चाहिँ यति भए हुन्छ, होइन भने चाहिँ गर्दिनँ भन्ने चलन आएको छ होइन? यो खास भएको के हो? यो खास
3 महिने ट्रेनिङ, 3 महिनामा के सिकेको छन् त? सिकेकै छैन। नजानेकाले त कहाँ कहाँ सुनेका हुन्छन्, इन्टरभ्यूबाट के केबाट सुनेका, रिल्सको जमाना छ। 3 महिनामा सिकाउन पाएको छ र? भ्याउँछ? भ्याउँदैन नि त। 3 महिनामा त बिचरा एक दिन आएर फोटो खिच्नुपर्छ, एक दिन आएर उहाँको अनुभव सुन्नुपर्छ, अर्को दिनमा उहाँको सकिन्छ क्लास। अनि 3 महिना बितेको पत्ता पाउँदा अनि त्यो 3 महिनामा जे जे वा वा देखिसकेपछि उहाँहरूले चाहिँ सिक्दै नसिकेको कुरा कसरी लागु हुन्छ क्या? सेट बनाउनु पर्छ है भन्ने कुरा सिकेकै छैन, कलर लाउनुपर्छ है, पोत्नुपर्छ भन्ने कुरा सिकेकै छैन, लाइटमा झुन्डिनुपर्छ भन्ने कुरा सिकेकै छैन, नाटक गर्दै गर्दाखेरि भोलिन्टियरमा पनि काम गर्नुपर्छ है भन्ने कुरा सिकेकै छैन।
अनि सिक्दै नसिकेको कुरा चाहिँ लागू कसरी हुन्छ क्या? यो 3 महिना आएर त हुँदैन नि त, 3 महिना त पत्तो हुँदैन।
भनेपछि हाम्रो सिकाइकै थिएटर सिकाइकै समस्या छ, सिकाइमा समस्या आयो होइन त?
समय हो, सिकाउने जुन समय उहाँहरूले तोक्नु भएको छ, 3-3 महिनामा जुन उत्पादनमा लाग्नु भएको छ, यसले बजार बिग्रिरहेको छ। उहाँहरूलाई पनि राम्ररी थाहा छ 3 महिनामा केही पनि सिक्दैन, सिक्नु पर्छ अरे भन्ने कुरा मात्रै थाहा हुन्छ। अनि सिक्नु पर्छ अरे भनेर थाहा भएको मान्छे सिक्ने ठाउँै पाउँदैन। अनि सिक्नु पर्छ अरे भनेर सिक्न थालेपछि उहाँहरूबाट जानलाई सकिँदैन, एफोर्ड गर्न सकिँदैन, उहाँहरूलाई आउनलाई समय छैन। अनि अचकल्टो हुँदैन, अर्धज्ञान हुँदैन। अनि अर्धज्ञान जस्तो भयङ्कर के होला त? अनि यसको फिडब्याक पनि, यसको इफेक्ट पनि उहाँहरूले भोग्नु पर्दैन र? इफेक्ट भोग्नुपर्छ। भर्खर सुरुवात भएको छ, 3 महिने क्लासहरूलाई प्रपरली भन्न सक्नुहोस्। रङ्गमञ्च 3 महिनामा पढाउन सक्ने कि नसक्ने, 3 महिनाको कोर्स हेर्नुपर्छ, यति लामो हुन्छ, यतिवटा शीर्षक हुन्छ, कतिको पोसिबल छ, कहाँबाट देख्नुभयो उहाँहरूले त्यो पोसिबल? त्यो पोसिबल हो भनेदेखि हामीले भोग्नु पर्दैन होला नि त। 3 महिना कोर्स गरिसकेको मान्छे लाइट झुन्डाउन पठाउनु त झुन्डिँदैन, सक्दैन, थाहा हुँदैन त्यसलाई।
अब के गर्ने त? यो त समस्याहरू भए, अब के गर्ने?
यो समस्याको समाधान एउटै उपाय हुन्छ, सबै थिएटरहरू एक ठाउँ बस्नुहोस्, एउटा निर्णयमा पुगौँ, सल्लाह गरौँ, कुन थिएटरमा को योग्य छ। सबै थिएटरको लागि छैन नि त। कोही फ्रम थिएटर पढाउनको लागि योग्य हुनुहुन्छ, उहाँहरूले फ्रम थिएटर पढाउनुहोस्। फ्रम थिएटर सिक्न चाहनेहरू त्यहाँ जाउँ। कोही अर्को टेक्निक्स पढाउनुहुन्छ भने त्यहाँनिर जानुहोस्। जो जसको लागि योग्य हुनुहुन्छ, छर्लङ्गै छ नि त, 6-7 वटा एक्टिभ छन् काठमाडौँमा होइन थिएटर। ती 6-7 वटा थिएटरलाई अध्ययन गर्ने हो भनेदेखि प्रत्येक थिएटरमा एउटा एउटा विशेषता छ क्या। त्यो विशेषतामा मात्रै त्यहाँनिर रिफर गर्ने गरौँ न, त्यहाँ पनि सिकेँ त्यो पनि गरेँ भनेर। यो चिज यो कल्चर गऱ्यौँ भनेदेखि त्यो एउटा सिक्न आउने मान्छेले 2 देखि 3 वर्ष लाग्ला। 2 देखि 3 वर्षपछि त्यो मान्छे यस्तो भएर निस्किन्छ नि, त्यसले गरेको काम, त्यसले भोलिको दिनमा चाहिँ यो क्षेत्रमा हाम्रो रङ्गमञ्च क्षेत्रलाई हाँक्नको लागि योग्य र दक्ष हुन्छ क्या त्यो मान्छे। दक्ष बनाऊ, दक्ष मान्छे उत्पादन गरौँ। महिनामा वर्ष दिनमा 100 जना उत्पादन गर्न नखोजौँ, 10 जना उत्पादन गरौँ। अरू विकल्प खोजौँ न, नाटकहरू गरौँ न। एडमिसन गरेको भरमा मात्रै चाहिँ थिएटर चलाउन नखोजौँ न। छ नि त विकल्प, त्यो विकल्प पनि जाउँ न। अर्कोले सुन्ला कि, अर्कोले थाहा पाउला कि फलाना एनजिओबाट हामीले लिइरहेको, फलाना सरकारी निकायबाट हामीले बजेट लिएको, यस्ता खालका राताराती त्यो चोर बाटोबाट चाहिँ बजेट नलिउँ न, खुलेर लिउँ। मैले यो गर्दैछु, मैले यो समयमा चाहिँ अर्को पनि खोज्छु दिने गरौँ। थिएटर एउटै हो भन्ने गरौँ, मेरो नभनौँ, हाम्रो थिएटर हो, सबैले जहाँनिर जसरी सकिन्छ गरौँ है भनौँ, एकले अर्कालाई सपोर्ट गरौँ।
यो भावना कसरी यो सिर्जना गर्ने त? यो भावना
किन गाह्रो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ आज आउनुभन्दा ठिक 9 महिना अगाडि मैले 6 महिना मैले थिएटर टेकेको छैन। जुन यो नहोस् भनेर लाग्दाखेरि उहाँहरूले पेलेको, उहाँहरूले चेपेको, मर्नलाई बाध्य बनाइदिनुहुन्छ। यदि मर्नुभन्दा त मान्छे छोड्नु बेस्ट होइन र, मान्छे छोडिदिन्छ। खुल्ला रूपले उहाँहरूले एक्सेप्ट गर्नै सक्नुहुन्न। देशको राजनीतिक भन्दा पनि चर्को राजनीतिक छ यो रङ्गमञ्चको राजनीति। उहाँहरूको सोचमा परिवर्तन नआएसम्म, अब सोचमा परिवर्तन आउनलाई त कि त आन्दोलन नै हुनु पऱ्यो कि त उहाँहरूको ठप्प लाग्नु, किनकि ठप्प पनि लाग्दैन। हेर्नुहोस्, कोही न कोही गएर गइहाल्छ, कोही न कोही गएर न्याउरो गइहाल्छ। उहाँहरूले त एउटा then त दिनुभएको छ नि त, अनि उहाँहरूमा त्यो अहम त आइहाल्छ, ए अहिले पनि हामीलाई मानिरहेछ है भनेर होइन। अब तर उहाँलाई बाटामा भेट्दा पनि नमस्कार गर्नलाई खासै हात उठ्दैन। नमस्कार गर्ने किन भनेर प्रश्नको उठ्छ त, किनकि तपाईँले गर्दाखेरि मेरो भविष्य गइरह, न त मैले कमाउन सक्छु, न त म घरको मान्छे भएँ, न त म समाजको मान्छे भएँ, न त म रङ्गमञ्चको मान्छे भएँ क्या। घरका आफन्त मान्छेले त यसले उमेर गयो यसको, यसका सँगैका साथीहरूले यति कमाए यो देश गयो भन्ने भएको छ, त्यहाँबाट पनि यता आइयो, यहाँ आउँदाखेरि पनि केही पनि गर्न सकिँदैन। अब सिकाएको त छ, अलिकति ज्ञान त छ नि त, शब्दको गोली हान्नु बाहेक केही पनि सकिँदैन हेर्नुहोस्। तर यस्तै चाल्यो भने कुनै दिन हतियार पनि बोकाउँला, के गर्ने, आफ्नो त टिक्नु पऱ्यो, आफ्नो त टिक्नु जरुरी छ होइन।
थिएटरमा
रङ्गमञ्चबाट मात्रै प्रहार गर्दा गर्दा पनि उहाँहरू आउँदै नआएपछि के लाग्छ र? लाग्दै लाग्दैन। उहाँहरूका ठुला ठुला विचार धारणा नै एकदम भयङ्कर छन्, तर खुसी अहिले पनि लाग्छ क्या। दोस्रोदेखि लिएर अहिले पनि हामी हुँदै गर्दाखेरि पनि उहाँहरूमा यो खालको चेतना नआउनु, उहाँले झकझकाउन नखोज्नु, उहाँहरूले हामीलाई संरक्षण गर्न नखोज्नु, एउटा थिएटर खुलिरहेछ भने त्यो थिएटरमा भ्रमण गरेर त्यहाँनिर भएका कमी कमजोरहरूलाई औँलाउन नखोज्नु, के भन्ने यसलाई?
हामीले जति सोचेको छौँ त्यस्तो छैन।
छैन।
अब सागरजी, हामी कार्यक्रमको अन्तिममा छौँ होइन?
ओके
तपाईँको यति राम्रो कुराहरू हुँदाहुँदै पनि होइन, अझै योभन्दा अझै राम्रो कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ सुन्छौँ अनि हामी छुट्छौँ सागरजी।
Okay okay.
हुन्छ हस्।
मभन्दा माथि अथवादेखि जहिले अहिले पनि थिएटर सञ्चालन गरेर बसिराख्नु भएको छ, सबैजनालाई विनम्र अनुरोधको साथ भन्छु, पुस्तालाई जे सिकाउनु पर्ने छ सिकाइदिनुहोस् प्लिज। पैसाले हो भनेदेखि तोक्नुहोस्, यति पैसाले चाहिँ हामी सिकाउँछौँ भनेर खुलेआम भन्नुहोस्। हामी विदेश गएर कमाएर चाहिँ बल्ल सिक्न आउँछौँ होला बरु, तर भन्नुहोस्। तर थाहा नभइकन चाहिँ हामी खोक्रो बनाउने काम चाहिँ नगरिदिनुहोस्। हामीलाई सिकाउनुहोस्, हामी सिक्न चाहन्छौँ, हामी मान्न चाहन्छौँ, हामी तपाईँहरूबाट केही कुरा लिएर यो क्षेत्रलाई चाहिँ अगाडि लिएर जानुपर्छ है भन्ने हामी त्यो जिम्मेवारी बोक्नलाई तयारी छौँ। हामीलाई त्यो अवसर दिनुहोस् भन्छु म। अनि रङ्गमञ्चमा पढाउँदै गर्दाखेरि तपाईँलाई आउँदै गर्दाखेरि हामीले बल्ल बल्ल दुःख गरेर जम्मा गरेको विद्यार्थी पनि तपाईँकै पछि लाग्छ भन्ने यो खालको क्लास सकाएर चिया गफ पसलमा गएर चिया गफमा चाहिँ ठुल्ठुला कुरा गरेर तब आफ्नै पछाडि लगाउने त्यो कल्चर पनि हटाइदिनुहोस्। नभएदेखि तपाईँहरूलाई ल्याउनलाई गाह्रो भयो, अब हामीलाई त खतरा हुने भयो। यो कुरा हट्यो भनेदेखि रङ्गमञ्च बाँच्छ। रङ्गमञ्च बाँच्यो भनेदेखि चाहिँ म त आएँ आएँ, मेरा छोराछोरी आउनलाई पनि बाटो बनाइदिनुहोस् न, खुलेर आउनु उहाँहरू पनि, होइन? नभएदेखि कि त बन्द गर्नुहोस्, सबै चिज हटाउनुहोस्, होइन? राज्यको निकाय छैन, सोध्दैन भने एउटा फर्म भर्दाखेरि अहिलेसम्म मैले देख्दिनँ क्या, म विभिन्नमा अन्यमा टिक लगाउनुपर्छ क्या। खोइ कलाकार भन्ने अप्सन आओस् न फर्म भर्दाखेरि, सरकारी कहीँ फर्म भर्दा जानुहोस् त ल, कहीँ पनि पाउँदैनौँ क्या हामीले कलाकार भनेर चाहिँ अन्य भनेर टिक अन्यमा ल्याएर अनि त्यसपछि गएर नाम लेख्नुपर्छ। तपाईँले दिएको then त्यही हो, यसलाई ल्याउनुहोस्, यसलाई रजिस्टर गर्नुहोस्, परिचय दिनुहोस् हामीलाई।
सागरजी, तपाईँको कुरा सुन्दा सुन्दै म आफूलाई पनि के भन्ने होइन, अब जे भन्नु खोजेको थिएँ त्यो भन्नु सकिरहेको छैन। जस यस्तो रङ्गमञ्चमा आएको जुन यस्तो विभेदीहरू विशेष गरेर पछिल्लो समयमा 50को दशकको अन्तिमभन्दा पछि आएको हो र त्यसको शिकार म आफै पनि भएको हो।
हो
तर मैले चाहिँ त्यसलाई चाहिँ आफूले आफूलाई चाहिँ एक प्रकारले चाहिँ अवसरको रूपमा लिएर अगाडि बढ्ने प्रयास मात्रै गरेको हो। यसै गरी तपाईँहरूको पनि सबैको यो प्रयत्नहरू जारी रहोस्।
हो,
अहिलेलाई यति भन्दै म तपाईँहरूबाट छुट्नेछु है त।
धन्यवाद एकदम, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।